अकबरे खुर्सानी खेती र 3G कटिङ्ग सम्बन्धी पूर्ण जानकारी। 1. अकबरे खुर्सानी खेती, अकबरे खुर्सानी फार्मिङ। अकबरे खुर्सानी नेपालको पूर्वी पहाडी क्षेत्र, विशेषतः इलाम, ताप्लेजुङ, पाँचथर आदिमा पाइएको एक विशेष प्रकारको गोलो, सानो तर पिरो खुर्सानी हो। यसको बजार मूल्य राम्रो हुने भएकाले अहिले देशैभर यसको व्यावसायिक खेती भइरहेको छ। माटो र मौसम। राम्रो निकास भएको जीवांशयुक्त दोमट माटो उपयुक्त हुन्छ। स्तर 5.5 देखि 6.5 को वरिपरि उपयुक्त हुन्छ। 20 देखि 30 डिग्री सेल्सियस तापमान उपयुक्त हुन्छ। हल्का छाया भएको क्षेत्र राम्रो मानिन्छ। बिउ उत्पादन र रोपाइँ। बिरुवा बनाउन 8 देखि 10 हप्तासम्म नर्सरीमा राखिन्छ। बिरुवामा 5 देखि 6 पात आएपछि मुख्य खेतमा रोप्न सकिन्छ। 1 फिटको दूरीमा बिरुवा रोप्नुपर्छ। 50 द्वारा 50 सेमी दूरी उपयुक्त। सिँचाइ र मल व्यवस्थापन। 7 देखि 10 दिनको फरकमा सिँचाइ। गोठे मल, कम्पोस्ट र बिया रोप्नु अगाडि खेतमा राम्रोसँग मल हाल्नुपर्छ। डिएपी, एमओपी र अरेको सन्तुलित मात्रामा प्रयोग गर्नु राम्रो हुन्छ। रोग र किरा। बोटको जरामा सर्ने, पात खस्ने, पात पित्ती हुने, फल कुहिने आदि समस्या देखिन सक्छ। जैविक कीटनाशक वा कृषि प्राविधिकको सल्लाह अनुसार रासायनिक औषधि प्रयोग गर्नुपर्छ। 2. 3G कटिङ्ग, third generation cutting के हो? 3G कटिङ्ग भनेको खुर्सानीको बोटलाई फुलाउने, बोटको शाखा वृद्धि गराउने, फलको मात्रा बढाउने एक विधि हो। यो विधिमा बोटको मुख्य भागहरू काटेर नयाँ शाखाहरू बढाइन्छ, जसले गर्दा धेरै फूल र फल लाग्न सहयोग पुग्छ। 3G कटिङको उद्देश्य: बोट झाडीमूलक बनाउने, उत्पादन 2 देखि 3 गुणा बढाउने, बोटलाई बलियो बनाउने। 3. 3G कटिङ्ग कसरी गर्ने? पहिलो कटिङ्ग 1G pinching. बिरुवा 4 देखि 6 इन्चको भएपछि टपको मुख्य टिप काटिन्छ। यसले साइडमा 2 वटा शाखा बढाउँछ। दोस्रो कटिङ्ग 2G। पहिलो कटिङ्ग पछि बढेका दुई शाखाहरू 10 देखि 15 सेमी लामो भएपछि फेरि ती दुई शाखाका टपहरू काटिन्छन्। अब बोटमा 4वटा शाखा बन्न थाल्छ। तेस्रो कटिङ्ग 3G। दोस्रो कटिङ्गपछि बनेका 4 शाखाहरू पनि काट्दा 8वटा शाखा बन्छन्। यसरी बोट झाडीझैँ फुल्छ र धेरै फल लाग्छ। सावधानीहरू। कटिङ्ग बेलामा सफा बन्ची वा ब्लेड प्रयोग गर्नुहोस्। कटिङ्ग पछि जैविक फफुन्दीनाशक छर्कनु राम्रो हुन्छ। कटिङ्ग कहिल्यै साँझ वा बिहानको समय गर्नु उत्तम। 4. फाइदा। बोट धेरै झाडीमूलक भएर उत्पादन बढ्छ। फल ठुलो, चम्किलो र गुणस्तरीय हुन्छ। बजार मूल्य राम्रो पाइन्छ। काठमाडौँ उपत्यका जस्तो ठाउँमा अकबरे खुर्सानी खेती गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा केही मुख्य कुरामा भर पर्छ। के के कुरामा निर्भर गर्छ? 1. मौसम र तापक्रम। अकबरे खुर्सानीको लागि 20 देखि 30 डिग्री सेल्सियसको मध्यम तापक्रम उपयुक्त हुन्छ। काठमाडौँ उपत्यकाभित्र पर्छ र यहाँको मौसम समशीतोष्ण छ, जुन मौसमी हिसाबले उपयुक्त मानिन्छ। 2. माटोको बनावट। दोमट, बलौटे दोमट माटो र राम्रो पानी निकास भएको भूमि चाहिन्छ। जहाँ खेती गर्ने हो त्यहाँ पानी जम्ने समस्या छ भने राइज्ड बेड खेती वा प्लास्टिक मल्सिङ प्रयोग गरेर सुधार गर्न सकिन्छ। 3. सिँचाइको व्यवस्था। खुर्सानीलाई 7 देखि 10 दिनको फरकमा सिँचाइ चाहिन्छ। यदि बगर क्षेत्रमा पानी सहज छ, नहर, इनार, ट्याङ्की आदि भने खेती सम्भव छ। 4. रोग नियन्त्रण र व्यवस्थापन। उपत्यका क्षेत्रमा फङ्गस र किरा बढी देखिन सक्छ, त्यसैले जैविक, रासायनिक फङ्गिसाइड र कीटनाशक प्रयोग गर्नुपर्छ। खास सुझाव: सिधै नरोपेर परीक्षणका रूपमा 1 देखि 2 रोपनीमा सुरु गर्नुहोस्। साना स्वरूपको ग्रिनहाउस वा नेट हाउस प्रयोग गर्न सक्नुहुन्छ। कृषि प्राविधिकसँग माटो परीक्षण गराउनु राम्रो हुन्छ। निष्कर्ष। उपत्यकामा अकबरे खुर्सानी खेती गर्न सकिन्छ, तर माटोको बनावट, सिँचाइको अवस्था र केही व्यवस्थापन सुधार गरेर। अकबरे खुर्सानी खेती योजना, काठमाडौँ उपत्यका। स्थान: उपत्यकाभित्र। क्षेत्र: उपत्यका क्षेत्र। उचाइ टिल्डे 1300 मी। समशीतोष्ण मौसम। सिँचाइ इनार वा पाइपबाट। माटो दोमट, बलौटे दोमट सुधार गर्न सकिने। 3G कटिङ्ग गर्नुहोस्। पहिलो कटिङ्ग रोपेको 1 महिनापछि, त्यसपछि प्रत्येक 2 हप्तामा अर्को कटिङ्ग। Raised bed plus mulching प्रयोग गर्नुहोस्। बगर क्षेत्रका लागि जैविक विधि प्राथमिकता दिनुहोस्। निम तेल, ट्राइकोडर्मा, कम्पोस्ट मल, कुखुराको सुली।
बजार सञ्जाल सिधै काठमाडौँ वा थोक बजारमा जडान गर्न सकिन्छ। नोट: कोही कसैलाई रानी रागे वा आसामे अकबरे खुर्सानीको बेर्ना चाहिएको छ अनि अकबरे खेती सम्बन्धी सल्लाह सुझाव चाहिएमा हामीलाई सम्झिनुहोला। शरद, अकबरे खुर्सानी खेती अनुसन्धान केन्द्र, काठमाडौँ, नेपाल। Mobile number 9,81,39,06,169।